के विधि आत्तिएको त्यो मान्छे? विदेश गएपछि त आरिस गर्दो रहेछन् हौ बुढाहरूले त। के विधि आरिस गरेको? आमामामामा राखेको थियो होइन। अब मेरो स्कुटर त यताबाट गइराखेको छ नि त, अनि यता मान्छेहरू साइडमा हिँडिराखेको छ, त्यो चाहिँ बिचमा आएर अड्क्यो। सधैँ रुएर तेरो जिन्दगी यसरी चल्छ भन्दा म छु त, तेरो दिदी छु त। अब त तैँले त आफ्नो लागि गर्नुपर्छ, मम्मीको लागि गर्नुपर्छ, बाबाको लागि गर्नुपर्छ। धेरै समयपछि भेट भयो त। हेलो साथीहरू, नमस्ते सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आइसक्नु भएको छ। ओए नमस्ते, भाग्यमानी हुनु। धेरै समयपछि भेट भयो त।
तपाईँ आउनुहुन्न अनि म आइदिएको।
ए मलाई नगर्ने अनि
किन गर्नु तँलाई हक?
त्यसरी
के विधि घिनलाग्दो भएर आएको जहिले
म त यस्तै हो।
यताउति हिँड्नु भनेपछि चाहिँ त्यस्तै।
त्यस्तो होइन, यो सुरुवाल नछोड्ने होइन।
अनि कोसेली बोकेर आइसिनु भएछ त, कसको लागि अनि यस्तो कोसेली?
बोल्नु तपाईँको लागि,
ओए यस्तो कोसेली कसको लागि?
हजुरको लागि।
ओ कोसेली बोकेर आउने भइसकेको छ साथीहरू।
बाहिर केही भन्नु आउँदैन।
सेविकासँग धेरै समयपछि welcome छ, स्वागत छ तपाईँलाई मेरो रुममा। आउनु होला, बस्नु होला। आइज त पनि बस, मलाई चाहिँ बोलाएन भन्ला फेरि।
मलाई चाहिँ बोलाएन। सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
Thank you so much साथीहरू। अब चाहिँ हामी कहाँ जाँदैछौँ हेर्दै गर्नु होला। अरे कोसेली बोकेर कसले आऊ भनेको त?
नमस्ते, स्वागत छ फेरि पनि।
यो मेरो स्कुटीको हाल बिहाल भएको छ साथीहरू, लाग्यो। अब चाहिँ खुट्टा चाहिँ यस्तो अरे कि अन्तिममा चाहिँ भ्लग एडिट गर्दा पनि यस्तो। हिँड लु हिँड ल सेविका बाहिर। ल अब चाहिँ हेर्दै गर्नु, हामी चाहिँ जाँदैछौँ कहाँसम्मको यात्रा भन्ने चाहिँ म तपाईँलाई त्यहीँ गएर देखाउँछु। सानो हिँड न यहाँ बाहिर पर्ख है। सेविका र म चाहिँ यहाँ छौँ। सानो र उयो दुईजनालाई चाहिँ हिँड्न लाग्यो क्या। कस्तो त्यो बिचमै नानी ल्याएर आएको हौ त्यो एउटा मान्छेले अत्तालिएर क्या, यस्तो रिस उठेको होइन।
अचार फेरि
बाटो भने यस्तो छ नि, मान्छे चाहिँ अगाडि पनि आउँछ पछाडि पनि आउँछ। अनि हामी चाहिँ सानो र बहिनीलाई पर्खिराखेको छौँ। हामी चाहिँ रिसोर्ट पुग्न आँट्यौँ कि। म चाहिँ हुक्का खानु भए पनि त्यो जहिले रिसोर्ट जान्छु, जहिले चाहिँ होइन, 2-3 दिनमा एकचोटि। अनि आज अब धेरै समयपछि सेविका आएको हो नि त भेट्न, अनि सेविकालाई लगेको नि खाजा खुवाउनु। अन्त सेविका कस्तो धेरै बिहानभरि पानी पर्यो, दिउँसो भएपछि यसरी घाम लाग्छ।
घाम चाहिँ लाग्यो फेरि।
अनि त्यही भएर ल अब चाहिँ हामी तिनीहरूलाई अगाडि लाएर जाउँ भनेको, खै आइ पनि पुग्दैन। सो एकदम मलाई थकाइ लागिराखेको छ, थकाइ निस्क्यो। ल हेर्दै गर्नुहोला साथीहरू। धेरै समयपछि भेट भयो हाम्रो सेविका र मेरो चाहिँ। तिमी कहाँ हराएको थियौ? उस तल आउँदैछन्।
म घरमै व्यस्त थिएँ।
आयो है आयो। अलि छिटो मुन्टिन्छ कि मुन्टिँदैन? अलिक छिटो मुन्टिन्छन् कि मुन्टिँदैनन्? खाप खाप बनाएर लगिदिन्छु अनि देख्छ, चार खाप बनाएर। लु हिँड अगाडि छिटो, लाज पो हुन्छ। त्यो अहिले आउँदा यहाँ पुड्की मान्छे भेट्यो कि भेटेन? नानी बोक्नेहरू टन्नै मान्छेहरू। के विधि आत्तिएको त्यो मान्छे?
किन
स्कुटरले हानिदिनु मन लागिरहेको थियो मलाई त,
यताउता यताउता भयो क्या।
हानिदिनु मन
यताउता भइहाल्छ नि अब कहिले काहीँ त। अनि होइन कुन चाहिँ पुड्की नानी
अनि दिनु मन लाग्यो अरे फेरि।
यस्तो आइराखेको थियो होइन। अब मेरो स्कुटर त यताबाट गइराखेको छ नि त, अनि यता मान्छेहरू साइडमा हिँडिराखेको छ, त्यो चाहिँ बिचमा आएर अड्क्यो होइन। अनि मैले रोक्नु खोज्छु, घरि यता जानु खोज्छ घरि यता आउनु खोज्छ क्या। अनि त्यस्तो गरेपछि हानिँदैन त। हान्नु मन लागिरहेको थियो मलाई त, नानी नभए हानिदिनु। लु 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 हिँड हिँड।
त्यस्तो चाहिँ गर्नु हुँदैन। कुन चाहिँ म त त्यहाँ त अनि हाम्रो भाउजू पनि थियो त एउटा त त्यहाँ
कुन भाउजू फेरि?
अनि नानी बोकेर त्यही भाउजू नै छु।
तल अनि सपनाहरूको निर क्या।
नानी बोकेर एक्लै हिँडिराख्नु भएको नि। त्यही तपाईँकै भाउजू हो।
ए त्यही भाउजूलाई हान्नु खोजेँ मैले, होइन होला।
पुड्की त त्यो त होइन त अनि फेरि त्यो त ठुलो छ त अनि
भाउजू होइन होला,
लु जाऊ हिँड जाऊ जाऊ
होइन, त्यहाँ अरू पनि थियो त गुरुङ गुरुङ अरू यता गयो।
अर्कै होला कि अर्कै होला। अरू बच्चाहरू बोकिरहेको थियो।
अरू यता आयो नि त। हाम्रो भाउजू चाहिँ उता जानुभयो।
बाई। ल जाँदै गर ल। अब चाहिँ हामी जान्छौँ यिनीहरूलाई अगाडि जाउँ न छिटो, हामी त आइहाल्छौँ नि एकैछिनमा, लाज हुन्छ। ल सेविका हामी रेडी होइन त जाने? साथीहरू हामी चाहिँ यहाँनिर के के खानु आएको छौँ, के के पैसा धेरै भएर के के खानु आएको छौँ। आज सानोले बिल तिर्छ, हाँस्दै छ, एकछिन पानीले अड्किला नि फेरि।
यहाँ झन्डै पानीले सर्केको।
आज कि बहिनी हो स्पेन्सर।
मेरो त बहिनी रहेछ हौ उहाँ त।
सेविकाको त बच्चै हो नि, बच्चाको बच्चा छ सेविका।
म त छक्क परेँ, उहाँको पनि झन्डै दिदी पो देखेँ मैले त।
बच्चाको बच्चा छ मेरो।
मोटी भएर त्यस्तो देखिएको हो क्या, त्यस्तो धेरै उमेर खाएको छैन नि त उसले त बिचरा।
मेरो बिहेमा त यिनीहरू त यत्रो यत्रो थियो, खेली हिँड्थ्यो।
अनि भर्खरै बिहे गरेर अनि कति छिटो बच्चा पनि भएको नि।
बिहे गरेर पनि यस्तो भएको होला है।
सुरुचोटि हामी भेट्दाखेरि नि उसँग भेट्दाखेरि कस्तो भएको भने उसको बुढा आउने दिनमा भेटेर हामी त त्यहीँनिर नाचेको हो नि त बर्गर हाउसमा। अनि उसको बुढाहरूसँग हामी चाहिँ नाच्दै थियौँ भने उसको बुढी चाहिँ को हो भन्दा ऊ थियो भनेर देखाएदेखि साइड लागेर म चाहिँ हिँडेको फेरि जोईहरूसँग नाच्नु छोडेर।
त्यस्तो केही पनि हुँदैन।
अनि पछि त जोईहरू कति मजाको बुझ्ने हुन्छ नि, जोई पनि विदेश पनि पुगिसक्नु भयो। अब त हाम्रो पो अलिअलि विदेश गएपछि त आरिस गर्दो रहेछ न हौ बुढाहरूले त। यसो सम्झिन्छु कि मलाई त के विधि आरिस गरेको, आमामामामा सँगै हुँदा चाहिँ वास्तव हुँदैन नि त, सँगसँगै हुन्छ। टाढो भएपछि चाहिँ अलिकति डाहा, अलिकति त्यो आरिस टाइपको कहाँ गयो होला, के गर्यो होला।
आरिस होइन हौ,
अब केयरिङ पनि हुन्छ नि त, तर ठिक छ नि त केयरिङ गर्यो, तर कहाँ होला, कस्तो टाइपको, कहाँ गयो होला, किन गइस्, कस्तो यता उति ह्यान त्यान। मलाई फेरि हिँड्नु रोक्नु, हिँड्ने मान्छेलाई रोक्यो कि त प्रेसर सिङ रिङ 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 टुप्पीमा आउँछ, रिस उठ्छ कि। मलाई रोक्ने मान्छे चाहिँ पिटिकै मन पर्दैन। सो त्यही भएर मैले चाहिँ यो सजेस्ट मेरो कालेलाई भिडियोबाट दिएको, धेरै मलाई आरिस नगर हेर, म तिम्रै हो, कसैको होइन, दायाँ बायाँ आँखा मारेको पनि छैन, झिम्काएको पनि छैन, कसैसँग म जिस्केको पनि छैन, साह्रो शिर ठाडो गरेर कसैलाई हेरेको पनि छैन, तिमी नै हो मेरो, बुझ्यौ नि?
यस्तो गरेर चाहिँ हेर्छु भन्नु न, यस्तो गरेर।
कस्तरी अनि सो त्यही हो। ल अब चाहिँ हामी हाम्रो यहाँ अर्डर आउँछ अनि हामी चाहिँ खान्छौँ, हेर्दै गर्नु होला। सुरुमा त अति यहाँ मलाई देखा त
राखेको
यहाँ हो चाउमिन।
यस्तो बेइज्जत नगर न, यस्तरी त गर। वाउ, के हो यो? आइसक्रिम हो। Thank you so much. यहाँ चाहिँ आज पार्टी रहेछ नि त, अनि हामीलाई यो चाहिँ हामीले चाहिँ अर्डर गरेको थिएन नि, एडभान्समा दिनुभएको।
थोरै मात्र खानु नि फेरि। अब क्रिमहरू त सबै खान्छ ल।
सबभन्दा पहिले
त्यसै मिठो।
तिमीहरू छैन भने त मेरो मुटुको ढुकढुकी नै यति
म खान्छु।
कस्तो मिठो छ।
मलाई ऊ भइहाल्छ, साँच्चै गाह्रो परिहाल्छ।
ग्यास्ट्रिक पारिहाल्छ, टन्सिल।
होइन ग्यास्ट्रिक भन्दा नि टन्सिल आएको। मैले खाएको छुइनँ
यसरी खानुहुन्छ खै। मिठो छ है। कस्तो राम्रो आएको देखिएको हो।
कस्तो मिठो है, के गर्ने
के गरे अड्याएको।
खै मलाई पनि खुवाइदिनु।
बेइज्जतै हुन्छ।
मलाई कस्तो आनन्द जस्तो छ।
मिठो।
हामी चाहिँ यहाँ आइपुगेर पनि कति धेरै
मिठो रहेछ।
अब चाहिँ नमाग ल,
थोरै खै जोडी खाउँ।
उसले खाऊ।
चिसो
चिसो। म त आइस त कस्तो क्रुम क्रुम खाइदिन्छु।
चिसो भयो।
आइस नै छ।
आइस त मलाई मनपर्छ क्रुम कि क्रुम।
हिजो त म त त्यही त भएछ, चिनीको डल्लो हो कि के हो
यस्तो छ साथीहरू भ्लग बनाउने पोजिसन।
होइन।
मिठो छ ल, हेर्दै गर्नु। अब
आयो ल, हाम्रो के आयो?
हामीले कस्तो धेरै अर्डर गरेको छ भन्दै थियो सानोले, के के अर्डर गरेको छ तपाईँलाई?
यो हो मिन्ट लेमोनेड,
अनि यहाँ यति धेरै
Thank you. यो चाहिँ तपाईँहरूकै यो अर्ग्यानिक फलेको होइन, खुब मिठो लाग्छ मलाई।
यो अर्ग्यानिक हो।
हिजो अस्ति चाखेको थिएँ, धन्न हिजो भनेपछि हिजो त आयौँ नि।
यो हो फ्यान्टा। उसको ब्रेकअप भएको थियो होइन, प्याचअप गर्नु पर्दैन है।
हजुर
प्याचअप भइसक्यो। ला गर्नु पर्दैन है अरे,
प्याचअप भइसक्यो त।
ए गाह्रो पऱ्यो मलाई।
ल
प्याचअप भइसक्यो त।
भयो होइन ल।
कहिले भयो प्याचअप तेरो?
ए चटपटी खाउँ न लु।
यो चाहिँ अनि यसकै प्याचअप भएको उपलक्ष्यमा पार्टी हो नि त आज।
ए हो, अनि खै त मलाई चाहिँ
तपाईँलाई उयो खानु न, यो लिनु न।
यो के भन्छ?
चेस
चेस नगरी पोख्नु हो।
तेरो पनि पक्रिनु लाग्यो है।
चेस। कहाँ भ्लगर हुन सजिलो छ र हौ, खाएको पनि हगेको पनि मुतेको पनि देखाउनु पर्छ।
अनि
यस्तो खानु भनेको चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो नि साथीहरू। फेरि अनाथ नलिनु होला। पुदिना भनेको म साथीहरू, पुदिना भनेको म तिमी बिना मरिहाल्छु भनेको हो नि।
मुख बिगारिस होइन।
फेरि
कसले भनेको पुदिना भनेर चाहिँ तिमी बिना मरिहाल्छु भनेर।
मैले
हेलो पुदिना। अनि नानी
मसँग हिँड्यौ भने तिमीहरू जे पनि खान पाउँछौ, कहिल्यै खान नपाएको पनि पाउँछौ। यता
कहिले खानु नपाएको चाहिँ छैन होला है। लु सबै चुइसक्यो यहाँ लुगामा।
कस्तो छ? मिठो छ? मिठो रहेछ। हाम्रो चाहिँ खाजा आइसकेको छ। यति मात्र मगाएको थियो त, स्टिम मोमो भन्छ त।
अनि त्यो मोमो हो त अनि।
होइन
मोमो पनि मगाएको थियो त अनि मैले। के भयो?
तातो भयो, मिठो भयो।
तातो भयो? मिठो भएन? मिठो छ।
अहिले खान्छु, मासु मासु खानु। खाऊ, बल्ल बल्ल भेट भएको खाऊ, बल्ल बल्ल भेट भएको, घेम्पा जस्तै पेट भएको। यही हो मेरो चाहिँ फेभरेट
त्यो पिरो हो कि गुलियो हो कि के हो?
टमाटरको अचार।
टमाटरको अचार।
म खानु सस्तो मन नखाने।
खाऊ। साथीहरू हामी चाहिँ लाग्यौँ, खायो खायो अनि सबैलाई निन्द्रा लागेछ, सबैलाई निन्द्रा लागेछ।
लाग्यौँ ल।
खै यो पक्र त एकछिन। सो साथीहरू एकदम बबाल, एकदम रमाइलो लाग्यो। अनि सब भिडियो सिडियो खिच्यो होइन, फोटो सोटो बनायो। अनि हामी चाहिँ जाँदैछौँ। मेरो स्कुटी चाहिँ उपर छ, निक्लिँदा गर जाँदा गर। ए यहाँले त्यो चाबी र यो चाहिँ यो कस्तो धेरै सुसु आयो थियो, सुसु गर्ने बिर्सेछु। ल लु हिँड हिँड हिँड। तेरो रुएरै जिन्दगी जाने भयो। अनि रुदिन भन्दै थिइस् त, किन रुँदैछस्? मलाई रिस नउठाए, जहिल्यै रुएर रुएर। जसलाई चाहिँ तेरो मतलब नै छैन नि त चाहिँ जसको लागि रुन्छेस्, त्यो पनि फोटो हेर्दै रुइरहेछ। नरु नानी, म छुइनँ, म छुइनँ भन् त, म छुइनँ। सधैँ रुएर तेरो जिन्दगी यसरी चल्छ भन् त, रुएर जिन्दगी चल्छ भन्न। झन् उसलाई राम्रो होस् भनेर यताउति घुमाउनु लग्यो, फ्रेस होस् भन्यो, सिँगान देखियो है नरु नानी, नरु नानी, म छु त तेरो दिदी छु त। कहिलेकाहीँ याद आउँछ, रुनु हुँदैन नि त्यसरी। कति याद आउँछ होला नि। ए अनि यसरी रुन्छ त नि। नरु भयो भयो। झन् तम्बुवन हो भनेर झन् राम्रो राम्रो ठाउँमा घुमाउँदै लाँदै गरेर भर्खर सानोहरूसँग हामी घुमेर आएको त यो त रुनु पो थाल्यो साथीहरू। ओइ ओइ, जसलाई चाहिँ तेरो मतलब नै छैन त्यसको लागि चाहिँ किन रुन्छस् नानी? त्यो चाहिँ कता चिलमा होला, त चाहिँ गुवा गुवा गर्दै रु। तैँले पाउँदै यस्तो राम्री छस्। त्यो फोटोहरू राख्यो भने झन् धेरै याद आउँछ, सबै डिलिट गर। त्यो के हेरेर बस्नु छोडिसकेको मान्छेको। फुपूलाई फोन गरेर भनिदिन्छु अब। कहाँ जानु लाग्यो फेरि? सबै फोटोहरू भिडियोहरू डिलिट गर।
कसरी डिलिट गर्नु म चाहिँ?
अनि कन किन कसो अनि जहिले हेर्दै रुन्छस् त अनि याद आयो भन्दै।
याद आयो भने रुनु गाह्रो हुन्छ त, गाह्रो हुन्छ, आफूलाई सम्हाल्नुपर्छ। जिन्दगी त लामो छ त नानी, एउटा केटाको लागि रुएर जिन्दगी बिताउँछेस्? लामो छ जिन्दगी। पहिले कमाउनु पर्छ, छोरी मान्छे सक्षम हुनुपर्छ, अनि मात्रै सबैको प्यारो सबैको राम्रो हुन्छ। तेरो दिदीलाई हेर, एकै रुपियाँ कमाइ नहुँदा कति हेपेको थियो मान्छेले मलाई। अब त तैँले त आफ्नो लागि गर्नुपर्छ, फुपू मम्मीको लागि गर्नुपर्छ, बाबाको लागि गर्नुपर्छ। दिदीहरू त बिहे गरेर जानुभयो, मैले त अब कमाउनुपर्छ गर्नुपर्छ भन्नुपर्छ, सोध्छ सोध्दैन भन्दा त सधैँ यसरी रुएर जिन्दगी चल्छ भन्दा नानी। यता हेर, यता हेर, म तेरो दिदी छुइनँ, तँलाई म हरेक दुःख सुखमा साथ दिन्छु त। तर केटाको लागि चाहिँ रुने काम नगर मेरो अगाडि, बुझिस् नि? याद आउँछ तर त्यो थुकेर हिँड्नुपर्छ क्या, रुएर चिच्याएर कराएर मायाको भिख मागेर कसैबाट आस नराख फर्केर आउँछ भनेर कत्रो रुको नानी, आँखा सुन्निसक्यो रे। लु भयो फोन फोन फोन, यो फोनले गर्दा रुको त यति धेरै फोटोहरू राखेर रुन्छ क्या यो त।
नगर्नु न भिडियो,
नरुन त, जति फोटो हेऱ्यो त्यति याद आउँछ क्या, सबै फोटोहरू डिलिट गर अनि बिर्सिदे। चट्टै बिर्सिन सकिँदैन, कोसिस गर्नुपर्छ। छोरी मान्छे हो, हिम्मत हार्नु भएन कि। हिम्मत के विधि हारेको तैँले हिम्मत?
नगर्नु न भिडियो,
बिहे गरेर छुट्टिनुभन्दा त ल परेर एकअर्कामा उयो भएर छुट्टिएकै राम्रो, बुझिस् नि? लु नरु, यता हेर, लु यता हेर, लाज लाग्छ यता फेरि हाँस्दैछ।
नगर्नु न भिडियो चाहिँ।
किन तरुणको देखाउनै पर्छ।
कस्तो गाह्रो हुन्छ।
फेरि सुरु गरिस् गाह्रो भन्दै म त दिन्छु, अब त रु त पिर दिन्छु पो म त। तर हग्नु गाह्रो भयो कि भात निल्नु गाह्रो भयो, उकाल्नु गाह्रो भयो? काँडा सम्झेर बिर्सिनुपर्छ। मलाई रिस नउठाए साथी, यो चाहिँ एकदम धेरै रुयो, रुममा आएको थियौँ, यो त याद आयो भन्दै रुयो, म त के गरौँ के गरौँ। ल लु यता यता, लु बिदा माग साथीहरूलाई यहाँ।
नगर्नु न भिडियो, यस्तो भिडियो माग्दैन। आफूलाई कस्तो भइरहेको छ भन्नु, सुनाउँदै हिँड्नु पो भएको छैन।
के भयो? नरुन त,